सम्माननीय सभामुख महोदय, यही 2077 साल जेठ 10 गते रुकुमको चौरजहारी सोतीमा भएको साङ्घातिक हमलाबाट भएको जुन विभत्स हत्याका घटनाको सबभन्दा पहिला नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल यो घटनाप्रति घोर आपत्ति, घोर भर्सना र घोर निन्दा गर्न चाहन्छ। सभामुख महोदय, उक्त घटनामा आफ्नो ज्यान गुमाउने हत्या भएका नवराज विक, गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनार, टीकाराम सुनार, गोविन्द शाहीको हत्या भएकोमा सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र अन्य घाइतेहरूको शीघ्र उपचारको लागि पनि कामना गर्न चाहन्छ। सभामुख महोदय, यही सदनमा, यही प्रतिनिधि सभामा सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पटक पटक सदन चल्दाखेरि यो विषयलाई जति गम्भीरतापूर्वक यो सदनमा उठाएको थियो, जति गम्भीरतापूर्वक यो घटनामा एउटा सर्वदलीय समिति, संसदीय समितिको गठन हुनु पर्दछ भनेर यही सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गम्भीरतापूर्वक माग राखेको थियो सभामुख महोदय। तर यही सदनमा बोल्दै गर्दाखेरि त्यो संसदीय समितिको गठन नभएको कारणले आज पुनः फेरि प्रमुख प्रतिपक्षी दललाई यो विषयमा बोल्नको लागि, यहाँ उठ्नको लागि यही सदनबाट यही राज्यले हामीलाई यहाँ बाध्य गराएको छ सभामुख महोदय। सभामुख महोदय, आज हामीले बोल्नुपर्ने बाध्यताको सृजना भयो। जब सुरुमा यो घटना घटेको थियो, रुकुममा यो घटना घट्ने बित्तिकै यही सदनमा हामीले माननीय गृहमन्त्रीज्यूबाट जानकारीको माग गर्यौँ। यहाँ माननीय गृहमन्त्रीज्यूले जानकारी दिँदै गर्दाखेरि उहाँका अभिव्यक्तिहरू अत्यन्त शङ्कास्पद भए। सभामुख महोदय, माननीय गृहमन्त्रीले भन्नुभयो यो घटनामा नवराज विक लगायतका अरू व्यक्तिहरू दौडिँदै भेरी नदीमा हाम फालेर यहाँ मृत्यु भएको छ भनेर गलत बयान यो बयान संसदमा दिनुभयो सभामुख महोदय। घटनाको अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि यो घटना कुनै मृत्यु भएको होइन सभामुख महोदय, यो घटनामा सामूहिक ढङ्गबाट नरसंहार भएको छ सभामुख महोदय। 6 जना युवाहरूको त्यहाँ हत्या गरिएको भन्ने कुरा पोस्टमार्टमबाट पुष्टि भइसकेको छ। नदीमा डुबान गरेर मर्ने व्यक्तिको पोस्टमार्टम र हत्या गरेका व्यक्तिहरूको पोस्टमार्टमको रिपोर्ट बाहिर आउँदै गर्दाखेरि 6 जना युवाहरूको हत्या भएको कुरा पोस्टमार्टमको मेडिकल जाँचले पुष्टि गराएर माननीय गृहमन्त्रीको बयानलाई निस्तर बनाएको छ सभामुख महोदय। तर यो घटना अत्यन्त गम्भीर घटनाको रूपमा हामीले लिएका छौँ सभामुख महोदय। तर यो घटनाको बारेमा जुन ढङ्गबाट 10 गते यो घटना भयो, जुन ढङ्गबाट त्यहाँको वडा अध्यक्ष लगायतको अगुवाईमा यो नरसंहार जुन किसिमको घटना भयो, त्यहाँको पुलिस प्रशासनलाई टुलटुल हेर्नको लागि बाध्य बनाएर सहयोगीको रूपमा जुन किसिमबाट प्रयोग गरियो, जुन किसिमबाट गाउँले 200-300 जनाले गएर त्यहाँ जुन किसिमबाट हतियारहरू लिएर जुन किसिमबाट हत्या गर्ने योजनाबाट जुन घटनाहरू भयो, तर त्यस पश्चात राज्यका अभिव्यक्तिहरू, माननीय गृहमन्त्रीका अभिव्यक्तिहरू, राज्यको अनुसन्धान गर्ने महान्यायाधिवक्ताका अभिव्यक्तिहरू लगायतको राज्यबाट जुन किसिमबाट यो घटनालाई राजनीतिकरण गर्नको लागि, यो घटनालाई फिर्तलो बनाउनको लागि, यो घटनाको अनुसन्धानलाई राज्यको प्रभाव पार्नको लागि र यो घटनालाई हल्का बनाउने किसिमबाट जुन अभिव्यक्ति आयो, त्यसबाट प्रमुख प्रतिपक्षी दल आशंकित भयो सभामुख महोदय, सशंकित भयो सभामुख महोदय। त्यही भएर यो घटनालाई फेरि निर्मला पन्तको घटना जस्तै फेरि राजनीतिकरण गर्ने, अपराधीलाई उम्काउने, न्याय पाउन नसक्ने पीडित वर्गले क्षतिपूर्ति नपाउने र फेरि माथिलाई चैन सानालाई ऐन भन्ने कुरा जुन अहिलेको यो सरकारले जुन किसिमबाट आफ्नो अभिव्यक्तिहरू दिइराखेको छ, त्यसबाट प्रमुख प्रतिपक्षी दल अझै सशङ्कित भएको हुनाले आज पुनः फेरि प्रमुख प्रतिपक्षी दलले यो विषयलाई यो सदनमा अत्यन्त गम्भीरताको साथ उठाएर संसदीय समितिको माग गर्न जरुरी भएको महसुस गरेर आज यो आवाज हामीले यहाँ उठाइराखेका छौँ सभामुख महोदय। यति मात्रै होइन सभामुख महोदय, यो घटनामा अपराध मात्रै भएको होइन सभामुख महोदय, यो घटना मानवता विरुद्धको गम्भीर अपराध भएको छ सभामुख महोदय। जातीय विभेदको लागि हामी हजारौं वर्ष लड्यौं। नेपाल सरकारले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पास गर्यो, घोषणापत्रमा प्रतिबद्धता व्यक्त गर्यो, संविधानमा हामीले प्रतिबद्धता व्यक्त गर्यौं, कानुनमा हामीले यो जातीय भेदभावलाई निर्मूल गर्नेछौँ होइन भने दण्डनीय हुनुपर्छ भनेर लेख्यौँ। तर यो अपराधी न त राज्यसँग डरायो न त कानुनसँग डरायो सभामुख महोदय। आज सारा नेपाली जनताको मन दुखेको छ। त्यति मात्रै होइन, जातीय विभेदको आधारमा जुन किसिमबाट दलित समुदायमाथिको एक चौथाइ दलित समुदायको अस्मितामाथि जुन धावा बोलेको छ यो परिवर्तनकारी सरकारले, त्यसको धज्जी आज उडेको छ सभामुख महोदय। तर म निवेदन गर्न चाहन्छु, हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू पास गरेका छौँ। युएनओमा हामी जातीय विभेदको उन्मूलनको महासन्धिको प्रतिवेदन पेश गर्दै जाँदाखेरि सभामुख महोदय, यो घटनालाई कुन रूपबाट हामीले त्यहाँ लेख्नेछौँ, त्यो प्रतिवेदनमा कुन रूपबाट हामी मानव अधिकारका संरक्षक छौँ भनेर लेख्नेछौँ सभामुख महोदय।
मान्य सदस्य टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
त्यही भएर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो विषयले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, घोषणापत्रहरू, हाम्रो संविधान, हाम्रो कानुनको धज्जी उडाएको हुनाले अहिले हामी बाहिरबाट राज्यले जुन छानबिन गरिराखेका छौँ भनेर गृह मन्त्रालयले यहाँ जानकारी दियो, संसदलाई त्यसमा विश्वास छैन। यो विषयलाई संसदले आफ्नो सम्पत्ति बनाउनु पर्दछ र यही सदनबाट यसको गम्भीर सत्य तथ्य छानबिन हुन जरुरी भएको हुनाले सभामुख महोदय, संसदबाटै सर्वदलीय छानबिन समितिको गठन गर्नको लागि प्रमुख प्रतिपक्षी दल आजको बैठकमा फेरि आग्रह गर्दछ सभामुख महोदय। र म अन्तमा निवेदन गर्न चाहन्छु सभामुख महोदय, म स्मरण पनि गराउन चाहन्छु, संसदीय अभ्यासमा यस्ता गम्भीर घटना हुँदै जाँदाखेरि संसदमा यस्ता किसिमका संसदीय समिति नबनेका पनि होइनन्। हिजोको दिनमा गम्भीर अवस्थामा गम्भीर जनताको विषयमा संसदमा यस्ता समितिहरू गठन पनि भएका छन्।
विषय आयो, अब टुङ्ग्याउनुहोस्,
आज हामी सिरियस छौँ, कोरोना भाइरसको रूपमा यहाँ छलफल हुनुपर्छ, बजेट चुहावटको बारेमा यहाँ छलफल हुनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर आज मानवता विरुद्धको दलितलाई विभेद गर्ने गरी हाम्रो समाजले जुन हिंसक घटना गर्यो त्यो अपराधीलाई कानुनको कटघरामा खडा गर्नको लागि कुनै राजनीतिक ढाकछोप हामीलाई स्वीकार छैन। तर पीडितले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र अपराधीलाई तुरन्तभन्दा तुरन्त कुनै पनि राजनीतिक खोलको आडमा उसलाई मुक्ति दिनु हुँदैन भनेर म अन्तमा निवेदन गर्न चाहन्छु। जबसम्म सम्माननीय सभामुख महोदय यो संसदले यो विषयलाई सर्वदलीय संसदीय समितिको गठन हुँदैन भनेर जबसम्म त्यो कुरा यहाँमा आश्वस्त हुँदैनौँ, जबसम्म समिति गठन हुँदैन तबसम्म हामीलाई थाहा छ अहिलेको महत्त्वपूर्ण समय भए तापनि यो विषय त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय भएको हुनाले, यो मानवता र मानव अधिकारसँग जोडिएको विषय भएको हुनाले, यो विभेद र असमानतासँग जोडिएको विषय भएको हुनाले जबसम्म सर्वदलीय संसदीय समितिको गठन हुँदैन हामी यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले सहयोग गर्न सक्दैन।
टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
सभामुख महोदय, धन्यवाद।